Battery low, powering off. What is this? Oh man, के ब्याट्री डेड भयो क्या हो? आयो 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 आयो, थर्ड ब्याट्री है। ल, battery low. What is this, man? ए आयो, ब्याट्री त फुल देखाइरहेको छ त्यसमा, मेमोरी कार्ड देखाइरहेको छैन, के हो? What? Update setup manually, date and time updated. Memory card नदेखाएको, no battery, no battery भनिरहेको छ। What is this? यता त मेमोरी कार्डको यतापट्टि पो रहेछ त यार। ल, ब्याट्री छैन भनिरहेको छ, अन भइरहेको छ त एकचोटि रेकर्ड। ए, रेकर्ड नि भयो। ओ my God. आज चाहिँ म भ्लग गर्दैछु ब्याट्री नभएको गोप्रोबाट। आज चाहिँ मेरो एक दुईवटा काम पनि छ। जस्तो मैले गोप्रो आजभन्दा 2 वर्ष अगाडि गोप्रो लिएको थिएँ, हिरो 11 ब्ल्याक। त्यसमा प्रब्लम आउन थाल्यो लास्ट वान मन्थदेखिबाट चाहिँ त्यसले काम गरिरहेको छैन। मसँग चार पाँचवटा ब्याट्री अलरेडी हुँदाहुँदै पनि गोप्रो चाहिँ टर्न अन नहुने, त्यो प्रब्लम भएको कारणले गर्दाखेरि मैले गोप्रोको कस्टमर सेन्टरमा पनि इमेल गरेँ। त्यहाँनिर जुन जुन स्टेपहरू गर्नु भनेको थियो, त्यो सबै गर्दा पनि अन भएन। अनि मैले ब्याट्रीको प्रब्लम हो कि भनेर ब्याट्री एउटा एमाजोनबाट मगाएको थिएँ, अलिकति राम्रो खालको गोप्रोको ओरिजिनल ब्याट्री। त्यो ल्याउँदा पनि, त्यो हाल्दा पनि ओपन भएन। त्यसपछि मैले त्यो ब्याट्री रिफन्ड गरिदिन जान लागेको आज। सँगसँगै मैले जुन चार्ज गर्थेँ गोप्रोलाई, सायद त्यो चार्जिङमा प्रब्लम छ कि भनेर मैले यसको चाहिँ अब एउटा यसको लागि पनि एउटा सेट चार्जिङ अलिकति राम्रो खालको चार्जिङ केबल र यसको सेट लिनको लागि पनि त्यहाँ जाँदैछु। त्यो पनि देखाउँछौँ हामी। क्यानाडा पोस्टबाट मैले यो रिटर्न गर्नुपर्ने हुन्छ। त्यसको लागि लेबलहरू प्रिन्ट गर्नुपर्ने रहेछ। त्यो लेबल मैले इमेलमा राखिसकेको छु। त्यसलाई प्रिन्ट आउट गरेर त्यो मैले मसँग बक्स छ पछाडि, त्यो बक्समा चाहिँ त्यसलाई टाँसेर अनि क्यानाडा पोस्टमा गएर पहिला चाहिँ जानु पऱ्यो स्टेपल्स, त्यहाँ गएर प्रिन्ट आउट निकाल्नु पऱ्यो। अनि मैले मसँग टेप छ, त्यो टेपले राम्रोसँग टाँसिसकेपछि अनि त्यसलाई लगेर क्यानाडा पोस्टमा डेलिभरी गरेपछि त्यो काम सकिन्छ र यसको लागि मैले चार्जर अलिकति राम्रोसँग मिलाएर ल्याउँछु। त्यसपछि हामी डिफ्रेन्ट प्लेसहरू घुम्छौँ है त। गर्ने ठाउँ पनि प्याक छ कि के हो आज? के भइरहेछ यहाँ? बाटो हिँडेर मान्छेलाई टाइपको। यो हो स्टेपल्स। म बाहिर यहाँबाट देखिँदैन होला। स्टेपल्स चाहिँ फोटो कपी सेन्टर नेपालको। स्टेपल्स भन्ने ब्रान्ड भयो हरेक सिटीमा, डिफ्रेन्ट चोक चोकमा स्टेपल्स भन्ने भयो, जसले चाहिँ तपाईँको डिफ्रेन्ट प्रिन्टिङ, फोटो खिच्नेदेखि लिएर फोटोकपी गर्नेदेखि लिएर के के हुन्छ स्टेसनरीवाला काम, स्टेसनरीको सामान किन्ने, कपी किन्ने, पेन किन्ने, चार्जरहरू किन्ने, सबै चिज अल इन वान। घडी किन्ने भए चाहिँ 519, पहिला 549, 550 रहेछ, 520मै दिइरहेको रहेछ यस्तो घडीलाई। मैले यस्तो यो कर्भ डेस्कटप मोनिटर पनि किन्न चाहिँ खोजेको थिएँ। 199.99 भनेपछि 200 डलरमा कर्भ मोनिटरै दिइरहेको छ यो। ओके ल, यो चाहिँ प्रिन्ट आउट स्टेपल्समा गरेर लिएर आइयो। चार्जरको लागि त्यो एडाप्टर चाहिँ यहाँनिर लास्टै महँगो रहेछ। जुन एमाजोनबाट आउने एकदम ओरिजिनल ब्रान्डेड भन्दा पनि डबल महँगो भेट्यो। मैले खोजेको जस्तो ट्याक्कै भेटिएन, त्यही भएर मैले त्यो लिइनँ। मैले प्रिन्ट आउट चाहिँ निकालेँ। प्रिन्ट आउट यो एउटा इन्स्ट्रक्सन पेज भयो, यो टाँस्नुपर्छ मैले बक्समा रिटर्न गर्नको लागि। अनि यो पनि टाँस्नु पर्ने रहेछ, यो काटेर टाँस पाएको छ। म अब यसलाई बक्समा काटेर टाँस्छु। मेरो यो पछाडि बक्स चाहिँ, वेट अ सेकेन्ड। यस्तोमा टक्क लाएर यहाँनिर मैले बक्सहरू टेपहरू चट्ट कटिङ गर्ने, राख्ने। ए, एउटा सानो ब्याट्री होइन, यति यति सानो छ ब्याट्री। यति सानो ब्याट्रीको लागि यत्रो ठुलो बक्स। यही बक्समा आएको थियो सामान, मैले यही बक्समा हालिदिएर रिटर्न गर्न लागेको खासमा। टक्कै यहाँ हाल्नुपर्छ अरे, लेख्नु पनि पर्ने होला। पेन ल्याइनँ क्या मैले? ओ my God, pain ल्याएन तैपनि। यसलाई नै ओके, यो चाहिँ सेक्युरली प्याक भइसक्यो। जे जे भनेको थिएँ मैले सबै मिलाएर गरिदिइसकेँ। अब क्यानाडा पोस्ट त्यहाँ लगेर यसलाई डेलिभरी गर्नु दिनुपर्छ। हामी अब त्यहाँ जान्छौँ। सपर्स ड्रग मार्टभित्र रहेछ हाम्रो पोस्ट, क्यानाडा पोस्ट भन्ने चाहिँ सपर्स ड्रग मार्टभित्र ठाउँ ठाउँमा हुन्छ। यहाँ पनि रहेछ। त्यहाँ गएर मैले त्यो बक्स बुझाइदिएँ। पैसा चाहिँ लाग्दो रहेछ यो रिटर्न, एमाजोनमा रिटर्न गर्नको लागि। क्यानाडा पोस्टबाट पठाउँदाखेरि 00 पैसा लाग्दो रहेछ। उहाँहरूले राख्नुभयो, अब त्यो डेलिभरी गरिदिनुहुन्छ। यो डेलिभरी पुगिसकेपछि मैले जुन पैसा तिरेर किनेको थिएँ त्यो रिटर्न मलाई त्यसपछि जब यो बक्स उहाँ पुग्छ अनि आउँछ।